नेताहरूको नयाँ धन्दा, गल्ती लुकाउन एआईको बहाना, नेपालमा एआई र एल्गोरिदमको राजनीतिक त्रास। हिजोसम्म सिंहदरबारका एसी कोठाहरू र तारे होटलका बैठकहरूमा सीमित रहने शीर्ष नेताहरू यतिबेला धुलो मैलो नबनी गाउँ बस्ती चहार्दैछन्। चुनाव जित्ने हुटुटीले नेताहरूलाई मतदाताको घर दैलोमा पुर्याएको छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर यसपटकको घर दैलो अभियानमा एउटा अनौठो र डरलाग्दो प्रवृत्ति देखिएको छ। त्यो हो जवाफदेहिताबाट भाग्न प्रविधिको सहारा लिने प्रवृत्ति। जनता सचेत भइसकेका छन्। उनीहरूले अब नमस्कार मात्रै फर्काउँदैनन्। विगतका काण्ड, भ्रष्टाचार र अनियमितताबारे प्रमाणसहित प्रश्न सोध्न थालेका छन्। तर दशकौंदेखि राजनीतिमा राज गरिरहेका नेताहरूले जनताका ती तीखा प्रश्नहरूको सामना इमान्दारितापूर्वक गर्न सकिरहेका छैनन्। बरु उनीहरूले एउटा नयाँ र सजिलो बहाना भेटाएका छन्, एआई, आर्टिफिसियल इन्टेलिजेन्स र अल्गोरिदम। आफ्नो गल्ती ढाकछोप गर्न प्रविधिको प्रयोग गर्नु नौलो कुरा होइन, तर गल्ती आफै गर्ने अनि प्रमाण बाहिर आउँदा यो त एआईले बनाएको नक्कली हो भनेर जनतालाई गुमराहमा राख्ने काम अहिले सङ्गठित रूपमै भइरहेको देखिन्छ। के साँच्चै हाम्रा नेताहरू डिपफेक र एल्गोरिदमको शिकार भएका हुन् वा यो उनीहरूको डिजिटल युगको नयाँ झुट हो? आउनुहोस् यसको विस्तृत चिरफार गरौँ। सबैभन्दा पहिले ताजा र चर्चित उदाहरण नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको घटनालाई लिगौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहको उदयले दबावमा परेका ओली यसपटक आफ्नो निर्वाचन क्षेत्र झापा 5मा निकै रक्षात्मक देखिएका छन्। उनी घर दैलोमा जाँदा मतदाताले विगतका घटनाहरू कोट्याउन थालेका छन्। उनको घर दैलो अभियानका क्रममा स्थानीय मतदाताले ओलीलाई रोकेर एउटा गम्भीर प्रश्न सोधे। यो केही समय अगाडि यो सामाजिक सञ्जालमा भाइरल पनि बनेको थियो। उनको प्रश्न जेनजी आन्दोलन र त्यस क्रममा सार्वजनिक भएका केही दृश्यहरूबारे थियो। विशेष गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको घरबाट पैसाको बिटो निकालिएको र जलाइएको भनिएको पुरानो भिडियो क्लिपहरूबारे मतदाताको चासो थियो। यो प्रश्नको सामना गर्दा ओलीले दिएको जवाफले धेरैलाई आश्चर्यचकित बनायो। उनले भनेका छन्, त्यो भिडियो र फोटोहरू एआई प्रविधि प्रयोग गरेर बनाइएका हुन्। विदेशतिर एआईको प्रयोग गरेर यस्ता नक्कली कुराहरू बनाइन्छन्। त्यो नेपाली फोटो नै होइन, दुष्प्रचार गर्न बनाइएको हो। ओलीको यो जवाब सुन्दा लाग्थ्यो उनी कुनै साइबर सुरक्षा विज्ञ हुन् र उनले त्यो भिडियोको डिजिटल फरेन्सिक जाँच गरिसकेका छन्। तर मतदाता त्यतिमै रोकिएनन्। उनीहरूले प्रतिप्रश्न गरे, त्यति बेला पत्रकारहरूले जलेको ट्याङ्की र पैसा प्रत्यक्ष प्रसारणमै देखाइएका थिए, त्यो पनि एआई हुन्छ र? यो प्रतिप्रश्नले ओलीको तर्कलाई भुत्ते बनाइदियो। प्रत्यक्ष प्रसारणमा देखिएको कुरालाई एआई भन्नु भनेको दिउँसै रात पार्नु जस्तै थियो। ओलीले पछि बचाउ गर्दै भने, अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैनन्। यहाँनिर विरोधाभास के छ भने देखिने कुरा सत्य हुँदैनन् भन्ने तिनै केपी ओलीको पार्टी एमाले आफ्नो महाधिवेशनमा सल्लाहगारीमा मानिसहरूको भिड देखाउन एआईबाट सिर्जना गरिएको नक्कली फोटो प्रयोग गरेको आरोप लागेको थियो। कतिसम्म भने एमाले नेता अथवा एमालेका सचिव महेश बस्नेत लगायतले सेयर गरेका ती फोटोहरूमा मानिसका अनुहार र शरीरका अङ्गहरू अस्वाभाविक देखिन्थे। अर्थात् आफ्नो शक्ति प्रदर्शन गर्न आफै एआईको प्रयोग गरेर भ्रम सर्ने दलका नेताले आज जनताको वास्तविक प्रश्नलाई पनि एआई भन्दै पन्छिन खोज्नु कति जायज छ? एआईलाई ढाल बनाउने दौडमा ओली एक्ला छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि यसमा अछुतो छैनन्। केही समय अगाडि फर्क्यौँ। गत 28 असोजमा सानेपामा आयोजित काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा देउवाले आफ्नो स्पष्टीकरण दिएका थिए। विषय थियो उनको घरमा पैसा जलेको वा भेटिएको भन्दै सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरू। देउवाले भनेका थिए, यो फेक भिडियो, बाहिरबाट ल्याइएको भिडियो, मेरो घरमा 20 लाख रे 50 लाख रे, यो फेक भिडियो, मेरो खिलाफमा षड्यन्त्र गर्न अहिले सामाजिक सञ्जाल र विदेशी प्रविधि सबै प्रयोग भइसक्यो भनेर उनले भनेका थिए। देउवाको दाबीलाई मान्ने हो भने उनी विरुद्ध अन्तर्राष्ट्रिय स्तरकै डिजिटल षड्यन्त्र भइरहेको छ। तर तथ्य के हो भने पुराना भिडियोहरूलाई सन्दर्भ काटेर हालिएको हुन सक्छ, तर ती दृश्यहरू पूर्णतः एआई जेनेरेटेड नहुन सक्छन्। तर नेताहरूका लागि यो एआई हो भनिदिनु सबैभन्दा सजिलो उपाय बनेको छ। अर्को रोचक प्रकरण जोडिहालौँ। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईको छ यो घटना। केही समय अघि टेकपाना मिडिया मार्फत एउटा अडियो सार्वजनिक भयो, जसमा प्रसाईले एक ह्याकरसँग कुराकानी गरिरहेको सुनिन्छ। अडियोमा प्रसाईले नेपाल सरकारका वेबसाइटहरू ह्याक गरेर त्यसमा राजावादी सन्देश राख्न निर्देशन दिइरहेका थिए।
नभन्दै केही सरकारी वेबसाइटहरू ह्याक पनि भए। तर जब प्रहरी अनुसन्धान र जनदबाब बढ्यो, प्रसाईले तुरुन्तै प्रतिक्रिया दिए, त्यो मेरो आवाज होइन, त्यो एआई प्रविधिबाट मेरो स्वर निकालिएको हो, मेरो चरित्र हत्या गर्न खोजियो। तर सत्य लुक्न सकेन। नेपाली फर नेपाल अभियानका ह्याकर सन्देश अर्याल, जसले प्रसाईसँग कुराकानी गरेका थिए, उनैले स्वयं स्वीकार गरे कि त्यो अडियो वास्तविक थियो र प्रसाईकै निर्देशनमा वेबसाइटहरू ह्याक गरिएको थियो। यहाँ प्रश्न हुन्छ, नेता वा अभियन्ताहरूले आफ्नो अपराध वा गल्ती लुकाउन एआई शब्दलाई कसरी दुरुपयोग गरिरहेका छन्? फोटो र भिडियोका लागि एआईलाई दोष दिइन्छ भने चुनाव हार्ने वा जनमत घट्ने डर हुँदा एल्गोरिदमलाई सराप्ने चलन बढेको छ। पुराना दलका नेता तथा कार्यकर्ताहरू स्वीकार गर्न तयार छैनन् कि उनीहरूको कार्यशैली, भ्रष्टाचार र कुशासनका कारण जनतामा निराशा छाएको छ। उनीहरूलाई लाग्छ नयाँ दलहरू, विशेष गरी रासोपा लगायतका अन्य दलहरूको लोकप्रियता केवल फेसबुक, टिकटक र युट्युबको एल्गोरिदमको खेल हो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने एल्गोरिदम भनेको कुनै जादु होइन। सामाजिक सञ्जालमा प्रयोगकर्ताले जे हेर्न रुचाउँछन्, जुन सामग्रीमा बढी अन्तर्क्रिया, लाइक, कमेन्ट, सेयर गर्छन्, अल्गोरिदमले त्यही सामग्री बढी मानिसलाई देखाउँछ। यदि जनताले बालेन शाह वा रवि लामिछानेलाई बढी हेरिरहेका छन् भने त्यो जनताको रुचि हो, एल्गोरिदमको षड्यन्त्र होइन। तर पुराना दलहरू आफ्नो असफलता स्वीकार्नुको साटो प्रविधिलाई दोष दिएर उम्किन खोज्दैछन्। यो आरोप प्राविधिक रूपमा कति सम्भव छ त? गुगल र मेटा जस्ता खर्बौं डलरका कम्पनीहरूको जटिल एल्गोरिदमलाई नेपालको एउटा राजनीतिक दलले ह्याक गरेर वा पैसा खुवाएर आफ्नो पक्षमा पार्न सक्छ? यो सोच्नु नै बचपना हो। तर आफ्ना समर्थकलाई टिकाइराख्न र विपक्षीलाई खुइल्याउन नेताहरूले यस्ता प्राविधिक शब्दावलीहरूको दुरुपयोग गरिरहेका छन्। अन्त्यमा प्रविधि, एआई र एल्गोरिदमको विशेष चर्चा छ। यी दुई धारे तरबार हो। यसले सूचनाको पहुँच बढाएको छ, तर भ्रम छर्ने अवसर पनि दिएको छ। तर नेपाली राजनीतिमा अहिले जुन प्रवृत्ति देखिएको छ त्यो भनेको डिजिटल प्रतिरक्षा हो। कुनै नेताले घुस खाएको अडियो बाहिरियोस् वा विवादास्पद अभिव्यक्ति, अब उनीहरूसँग तयारी जवाफ हुन्छ, यो मेरो आवाज होइन, एआईले बनाएको हो। यदि हामी नागरिकले यस्ता दाबीलाई प्रश्न नगरी स्वीकार गर्यौँ भने भोलि ठुला ठुला भ्रष्टाचार र अपराधहरू पनि एआईको नाममा चोख्याइनेछन्। त्यसैले मतदाताका रूपमा अब हाम्रो जिम्मेवारी बढेको छ। कुनै पनि भिडियो वा अडियो आउँदा आधिकारिक स्रोतबाट पुष्टि गरौँ। नेताले यो एआई हो भन्दैमा नपत्याउँ, त्यसको स्वतन्त्र जाँचको माग गरौँ। एल्गोरिदमले देखाएको कुरा मात्र सत्य होइन, त्यसको पछाडिको सन्दर्भ बुझ्ने पनि कोसिस गरौँ। एल्गोरिदमलाई दोष दिएर वा एआईको पर्दाभित्र लुकेर नेताहरूले आफ्नो इमान र जवाबदेहिताबाट भाग्न पाउँदैनन्। प्रविधि जतिसुकै बाटो किन नहोस्, नेताको नियत र विगतका कर्महरू लुकाउन सक्दैन। चुनाव चिन्हमा छाप लगाउनु अघि एआईको बहाना होइन, नेताको आई अर्थात् दृष्टिकोण र इमानको जाँच गर्न जरुरी छ। तपाईँलाई के लाग्छ, के नेताहरूले साँच्चै एआईको डर देखाएर हामीलाई झुक्क्याइरहेका छन् या प्रविधिले गर्दा नै राजनीति फोहोर भएको हो?